वकिल साहब, जस्तै के छ भने अब बन्द कोठामा एउटा कानुन व्यवसायी अधिवक्ता जस्तो प्रतिष्ठित व्यक्ति कुनै परस्त्रीसँग पस्नु सामाजिक रूपमा यसलाई अलिकति समाजले पचाउन सकिरहेको छैन। यी वकिल जस्तो मान्छे कोही अन्जान परस्त्रीसँग किन पस्नुभयो, होइन? त्यो दिन बिदाको दिन पनि थियो।
हो।
अनि त्यसकारण त्यो कारण चाहिँ के होला कि उहाँ भित्र कोठामा भित्र छिर्नुपर्ने अवस्था आयो? यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
अब वकिल साहबको भनाइ अनुसार यो कोठामा मेरो बुवा आमा बसेका छन् भनेर छिरेका हुन्, तर हजुरले भने जस्तो त्यहाँ प्रश्न उठ्छ। जसरी अब उहाँ जानु हुँदैन थियो, त्यसरी केटी पनि यदि वकिल साहबले बोलाएर लगेको हो भने केटी पनि सचेत हुनुपर्थ्यो, नाबालिग होइन, ऊ पनि जानु। यदि वकिलले कहीँ होटलमा बोलाइरहेछ भने म किन जाने, म तपाईँको अफिसमा आउँछु भनेर उसले पनि विरोध गर्नुपर्ने थियो, तर उसले पनि विरोध गरेको देखिँदैन अनि वकिल साहब पनि गएको देखिन्छ। यसको मतलब त्यहाँ कुनै न कुनै सहमति भएको, कुनै न कुनै सल्लाह भएको त्यहाँ देखिराखेको छ। जसरी वकिल साहब जानु हुँदैन थियो, त्यसरी त्यो केटी पनि पीडित पनि जानु हुँदैन थियो। नमस्कार, म अधिवक्ता शमसुद्दिन हवारी, बारा जिल्ला अदालत बार एसोसिएसनको सचिव। यो गएको 5 गते यस बारका सदस्य अधिवक्ता एकरामुल हकज्यूलाई सुनियोजित तरिकाले हनी ट्र्यापमा पारी मुद्दामा फसाइएको सन्दर्भमा बारको ध्यान आकर्षण भई प्रेस विज्ञप्ति पनि जारी भएको छ र त्यस सन्दर्भमा पीडक भनिएका वकिल साहबको बयान उहाँलाई कस्टडीमा राखेर अनुसन्धान भइराखेको छ। तर उहाँसँग हामीले पनि पटक पटक कुरा गरेका छौँ र उहाँको भनाइ अनुसार उहाँले जुन तथ्य यो घटनाको बारेमा बताउनु हो र त्यस सन्दर्भमा विभिन्न सोसल मिडियामा आएका भिडियो फुटेजहरू, यो न्युजहरू त्यसलाई खेलाउँदाखेरि र त्यस सन्दर्भमा यो होटल सञ्चालकसँग पनि हामीले सम्पर्क गरेर हामीले पनि केही अनुसन्धान गरिराखेका छौँ र त्यो अनुसन्धानको आधारमा वकिल साहबले भन्नुभएको त्यो घटनाको बारेमा त्यो तथ्यलाई खेलाउँदाखेरि उहाँलाई साँच्चीकै सुनियोजित तरिकाले फसाइएको देखिन्छ। त्यो भिडियो क्लिपहरू पनि हेर्दाखेरि त्यो पहिलादेखि नै क्यामेरा यो अन गरेर राखेको देखिन्छ त्यो घटना यो घट्नुभन्दा, र उहाँलाई बाहिर सडकमा ल्याएर इभेन कोठामा पनि निर्घात कुटपिट गरिएको छ, पाशविक तरिकाले कुटपिट गरिएको छ र बाहिर सडकमा पनि तरिकाले कुटपिट गर्ने काम एउटा समूहले गरेको छ। त्यो घटनालाई हेर्दाखेरि, त्यो भिडियो हेर्दाखेरि उहाँसँग बदला लिने, कुनै रिस साध्ने तरिकाले नै उहाँलाई फसाइएको जस्तो देखिन्छ। किनभने त्यो घटना यदि वकिल साहबले बोलाएर इन्टेन्सनली गर्नुभएको हो भने अब थाहा पाउने व्यक्तिले अथवा पीडितले नै चिच्याएर अथवा गुहार मागेर प्रहरीलाई खबर गरेर अनुसन्धानको लागि, कानुनी कारवाहीको लागि यो प्रहरी सम्बन्धित निकायमा बुझाउनु पर्ने अवस्था थियो। तर त्यो घटना भिडियो हेर्दाखेरि यो एउटा मब लिन्चिङ गर्ने हिसाबले उहाँलाई आक्रमण गरिएको छ र अमानवीय तरिकाले कुटपिट पनि गरिएको छ। ठिक छ, उहाँ अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँ दोषी ठहरियो, यो अनुसन्धानबाट प्रमाण कागजबाट दोषी ठहरिएमा उहाँ कानुन बमोजिम सजायको भागीदार हुनुहुनेछ। तर यदि साँच्चीकै उहाँलाई सुनियोजित तरिकाले फसाइएको छ भने त्यसरी कुटपिट गर्ने गिरोहलाई, समूहलाई पनि कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था देखिराखेको छ। किनभने कुनै घटना घट्छ भने अथवा कुनै अपराध कहीँ भइराखेको छ भने एउटा सभ्य सचेत नागरिकको जिम्मेवारी हुन्छ सम्बन्धित निकायलाई सूचना दिने, जाहेरी दिने, न कि आफै दण्डाधिकारी भएर दण्ड दिने। त्यो घटना जुन हिसाबले मिडियामा आयो, जुन हिसाबले भिडियोहरू आयो, त्यो हेर्दाखेरि उहाँसँग रिस साध्ने हिसाबले नै कुटपिट गरिएको छ। त्यसैले उहाँसँग भएको जुन अमानवीय व्यवहार छ त्यसतर्फ यस बारको गम्भीर ध्यान आकर्षण भएको छ र त्यस सन्दर्भमा यस बारले यसअघि पनि प्रेस विज्ञप्ति प्रकाशित गरिसकेको र अदालतमा अब मुद्दा आउने अवस्थामा छ। अदालतले यस घटनामा भएका सबै प्रमाणहरूको विश्लेषण गरेर एउटा निष्कर्ष दिने नै हुँदाखेरि हाललाई चाहिँ यो घटना यो अहिलेसम्मको यो परिस्थिति हेर्दाखेरि उहाँलाई फसाइएको जस्तो देखिएको छ। हामी आशा गरौँ अदालतबाट यसको वास्तविक तथ्य चाहिँ चिरफार गरी आउने नै होला।
तर भिडियोमा त तपाईँले भनेअनुसार छैन त। भिडियोमा सुरुदेखि उहाँको अब पहिल्यै कपडा खुलेको देखिएको छ।
होइन, त्यसमा जुन भिडियो उनीहरूले सार्वजनिक
सुरुको जुन भिडियो थियो त्यसमा त पहिल्यैदेखि कपडा खुलेको उहाँको हाफ प्यान्ट मात्र देखिएको छ नि। तपाईँ भन्नुहुन्छ जबरजस्ती खोलेको भनेर।
त्यो पहिलोचोटि छिरेर जुन कुटपिट गरिएको छ त्यसको भिडियो उनीहरूले सार्वजनिक गरेका छैनन्। दुईचोटि छिरेका छन्। पहिलोचोटि छिर्दाखेरि कुटपिट गरेर त्यो कपडा फुकालिएको छ, अनि फेरि बाहिर निस्किने, अनि पछिबाट दोस्रोचोटि चाहिँ भिडियो बनाउँदै अनि रेकर्ड गर्दै यो ढोका ढकढकाएको नाटक गरेर अनि दोस्रोचोटि छिरेर त्यो कुटपिट गरेको घटना देखाइएको छ। त्योभन्दा अगाडि जुन यो कुटपिट भएको छ त्यो चाहिँ देखाइएको छैन, त्यो सिसी फुटेज पुरै देखाइएको छैन। त्यसबाट काटछाट गरेर भिडियो चाहिँ सार्वजनिक गरिएको छ। उनीहरूले नै वाट्सएप मार्फत यो विभिन्न सोसल मिडियाहरूमा प्रकाशित गरेको देखिराखेको छ त्यो भिडियोबाट।
जुन होटलमा यो घटना घटेको छ, त्यो होटलको सिसिटिभीको फुटेज तपाईँहरूले सङ्कलन गर्नुभएको छ?
सिसिटिभी फुटेज प्रहरीसँग छ। त्यहाँ हामी होटेलमा गएर त्यहाँ पनि हेरेका छौँ र होटेलवालासँग पनि कुरा गरेका छौँ। यो छिर्ने बित्तिकै, कोठामा छिर्ने बित्तिकै वारवार्ती 8-10 जनाको समूह आएको भनेर होटल सञ्चालकले पनि भनेका छन् र यसको प्रमाणस्वरूप सिसी फुटेज प्रहरीले लिएको छ। त्यो मुद्दामा आउने नै छ। त्यो फुटेज हामीले पनि हेरेको हो।
मुद्दाबारे कुराकानी गर्नको लागि वकिल साहेबले लग्नु भएको थियो होटलभित्र केटीलाई कि केटीले लगेको थियो वकिल साहेबलाई
वकिल साहब।
अब वकिल साहबको भनाइअनुसार होइन, उनीहरूले बोलाएका थिए, केटीले नै बोलाएका थिए होटलमा।
होटलमा?
मेरो बुवा आमा त्यहाँ बस्नुभएको छ, म उहाँहरूसँग छलफल गरौँला भनेर उनीहरूले नै बोलाएर लगेको। र होटेलवालाहरूसँग, होटेल सञ्चालकसँग कुरा गर्दाखेरि जुन समूह आयो उनीहरूले के भनेका छन् भने एकजना व्यक्तिले जागिर लगाइदिन्छु भनेर 2 लाख रुपियाँ लिएको छ, तर फसाएर केटी ल्याएको छ, उसलाई समातेर प्रहरीमा बुझाउनु पर्नेछ भनेर यो हो हल्ला गर्दै होटलमा छिरेका हुन् भनेर होटल सञ्चालकले भनेका। त्यो भिडियोहरू जुन भाइरल भएको छ त्यहाँ केटीसँग बसेको अवस्थामा देखिएको छैन र यो भिडियोमा रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स गर्दाखेरि म दुईचोटि टोयलेटमा गएर दिदीलाई फोन गरेँ भनेर उहाँले भन्नुभएको छ। पीडितले दुईचोटि फोन गर्दाखेरि बाहिर त निस्कन सक्नुहुन्थ्यो नि, दुईचोटि फोन गर्न बाथरुम पस्नुभन्दा बाहिर निस्किनु पर्थ्यो। यदि त्यस्तो कुनै घटना भइरहेको छ, उनीसँग वकिल साहबले कुनै जबरजस्ती घटना घटाइराख्नु भएको छ भने बाहिर निस्किनु पर्थ्यो। तर त्यो भिडियोमा उहाँसँग बसेको देखाएको छैन। यिनीहरूसँगै जो कुट्ने समूह छन् उनीहरूसँगै पछिबाट त्यो छिरेको देखाइराखेको छ, यो ढोकामा लुकेको अवस्थामा। त्यो भिडियोमा तपाईँहरू हेर्नुहोस्, कहीँ पनि देखिराखेको त्यही त टोयलेटबाट निस्केको देखिन्छ।
टोयलेटबाट निस्केको देखिन्छ, टोयलेटबाट।
जो मान्छे टोयलेटमा जान फ्री छ, समातेको छैन, जबरजस्ती यो कब्जामा लिएको छैन भने टोयलेट जान स्वतन्त्र छ भने बाहिर पनि त निस्किन सक्नुहुन्थ्यो उहाँ।
बजारमा त यो पनि हल्ला छ कि वकिल साहब पहिलादेखि पनि यस्तै गर्नुहुन्थ्यो, अरूसँग पनि त्यस्तो पनि कुरोहरू आइरहेको छ।
त्यसतर्फ प्रहरीले अनुसन्धान गरिराखेको छ। त्यो डिटेलहरू, कल रेकर्डहरू, त्यो अरू पनि ठाउँमा गएको छ भने पीडितको पनि बयान आएको होला, कति ठाउँमा कुन कुन होटलमा लगे त्यसको पनि सिसिटिभी फुटेज आउला। यदि वकिल साहब इन्टेन्सनली उहाँले लग्नु भएको हो भने उहाँले कानुनी कारवाही भोग्नुपर्ने हुन्छ, त्यसमा हाम्रो विरोध छैन। तर यो उहाँले लग्नु भएको हो भने उहाँले कानुन, उहाँलाई दण्ड दिने अधिकार कानुनले सम्बन्धित निकायसँग यो कानुनी कारवाही गर्ने अधिकार छ, न कि कुनै अमुक समूहले आएर कुटपिट गर्ने। जुन कुटपिट गर्ने काम भएको छ, उहाँसँग अमानवीय पाशविक तरिकाले जुन यो निर्घात कुटपिट भएको छ, त्यसतर्फ हाम्रो बढी ध्यान आकर्षण भएको छ।
तपाईँको भनाइअनुसार केटीले होटलमा लगेको छ, मेरो परिवारजन भित्रै छ भनेर, तर त्यहाँ काउन्टरमा रजिस्टर मेन्टेन गर्दाखेरि उहाँ दुईजना मात्रै उपस्थिति भएको पनि जानकारी आएको छ। यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन, त्यो मेरो भनाइ होइन, यो वकिल साहबसँग कुरा गर्दाखेरि उहाँको भनाइ हो कि मलाई जानकारी गराइएको थियो कि पीडित बन्ने केटीको बुवा आमा त्यहाँ बसिराखेका छन्, त्यहाँ जाउँ, अनि म गएको हो। र यो कोठा बुक गरेर साँचो त्यही छोडेर अनि पारिपट्टि होटलमा गएर सँगै खाना खाएर अनि फर्केर आएर अनि कोठामा माथि कोठामा गएको भनेर उहाँले भन्नुभएको छ। र त्यो सीसीटीभी फुटेजबाट पनि देखिन्छ, होटल सञ्चालकको भनाइबाट पनि देखिन्छ।